नवलपुर एफएम 104.7 मेगाहर्जको प्रस्तुति नवलपुर टिभी।
2 वर्ष अघि अन्डर 19 विश्वकप क्रिकेटमा आयरल्याण्ड विरूद्ध ह्याट्रिक गरेपछि नेपाली किशोर लेग स्पिनर सन्दीप लामिछानेको चर्चा विश्वव्यापी बन्यो। एसोसिएट टोलीबाट सम्भावना बोकेका खेलाडीको उदयका रूपमा अन्तर्राष्ट्रिय मिडियाले सन्दीपलाई अस्ट्रेलियाली महान क्रिकेटर सेन वार्नसँग तुलना पनि गरे। त्यसयता राष्ट्रिय टिमबाट खेल्दै आएका 17 वर्षीय लामिछानेको करियरमा अर्को कोसे ढुङ्गा बनेको छ आइपीएलमा entry. Bangladesh Premier League, Pakistan Premier League लगायतका प्रतियोगिताका अक्सनमा समावेश भए पनि बोली नलागेका सन्दीपलाई विश्वकै ठूलो डोमेस्टिक क्रिकेट लीगको फ्रेन्चाइजी टोली दिल्ली डियर डेभिल्सले 20 लाख भारो मूल्यमा आफ्नो बनाएका छन्। उनको बेस मूल्य नै 20 लाख थियो। सन्दीप आइपीएलको अक्सनमा परेर नेपाली खेलाडीहरूमा इतिहास बनाइसकेका थिए। झन अनुबन्धित नै भएपछि त नेपालमा क्रिकेट प्रेमीहरू हर्ष विभोर भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका तत्कालीन प्रशिक्षक पुबुदु दशनायकेले 14 वर्षको उमेरमै चितवनबाट टपक्क टिपेर ल्याएका सन्दीपले त्यस यता उमेर समूहको क्रिकेटमा मात्र होइन, राष्ट्रिय टिमबाट र घरेलु क्रिकेटमा समेत आफूलाई अब्बल प्रमाणित गर्न कुनै कसर बाँकी राखेका छैनन्। नवलपरासीमा स्कुल पढ्दा पढ्दै प्रशिक्षक राजु खड्काको समन्वयमा नारायणगढको क्याम्पा चौरमा भएको ट्यालेन्ट हन्टबाट छानेर पुबुदुले सन्दीपलाई काठमाडौँ ल्याएका थिए। भारतीय रेलवेमा कार्यरत पितासँगै भारतमै हुर्केका सन्दीपले ब्याट र बल समाउन उतै सिकेका थिए। अध्ययनका लागि नवलपरासीमा आएसँगै क्रिकेटलाई पनि निरन्तरता दिए। सन् 2016मा बंगलादेशमा भएको आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा डेब्यू गरेका सन्दीपको सिनियर टोलीबाट पहिलो खेल भने नामिबिया विरुद्ध थियो। आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्धको सन् 2016को सेप्टेम्बरमा उनले डेब्यू गरेका थिए। अस्ट्रेलियाली क्रिकेट टोलीका पूर्व कप्तान माइकल क्लार्क समेत सन्दीपको बलिङ शैलीको फ्यान थिए। क्लार्ककै निमन्त्रणामा सन्दीपले अस्ट्रेलियामा स्थानीय लीग खेल्ने अवसर समेत पाएका थिए। त्यस्तै हङकङमा भएको प्रतियोगितामा क्लार्कसँग एउटै टिमबाट खेलेका थिए। सन्दीप आइपीएल अक्सनमा छन् भएपछि बधाई दिँदै ट्वीट समेत गरेका थिए। उनले आइपीएलको टिममा अधिकार सम्पन्न ठाउँमा भएको भए उनलाई अनुबन्ध गर्ने समेत बताएका थिए। यससँगै उनी आइपीएल खेल्ने पहिलो नेपाली खेलाडी समेत भएका छन्। दिल्ली डियर डेभिल्सले ट्वीट गर्दै सन्दीपलाई टिममा सामेल गर्न पाएकोमा खुसी भएको समेत प्रतिक्रिया दिएको छ।
तपाईले हेर्दै गरेको च्यानल नवलपुर टिभीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईको मोबाइल।